कथाको शीर्षक रहेको छ नेपाल आमा। नेपाल आमाको काखमा धेरै सन्तान छन्। कोही पर्वत जस्ता अडिग, कोही तराईका बाली झैँ फलदायी, कोही झण्डा उचालेर सीमामा उभिएका छन्, कोही कलम चलाएर देश बनाउने सपना देखिरहेका छन्। धेरै देश आएर गए, कहिले बटारिएर कहिले विखण्ड भएर, तर नेपाल आमा सधैँ भकानो थामेर अडिएकी छिन्। एक दिन आकाश ढाक्ने बादल बन्थ्यो, तिमी सानो छौ, गरिब छौ, लाचार छौ, तर माटोमा उम्रिएको सिपाहीले जब झण्डा बोकेर जय नेपाल भने तब बादल छिया छिया भयो। नेपाल आमाले आफ्नो हातले छोएकी थिइन्, बाबु तिमी नै हौ त मेरो शान। कहिले महाकुम्भ आयो, कहिले बाढी, तर आमा त उही आँसु पुछेर भन्छिन्, म ठिक छु, तिमीहरू अडिग बस। आज पनि जब कुनै सन्तान परदेशबाट फोन गर्छ, आमा म अझै फर्किन्छु, तपाईँको काखमा फेरि सास फेर्न आउँछु। नेपाल आमा हाँस्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ, बाबु स्वाभिमान बाँचोस्, नेपाल सधैँ बाँचिरहनेछ।